तकदाह ग्लेनबर्न समष्टिमा विभिन्न परियोजनाको उद्घाटन भएकोमा गोर्खा जनमुक्ति युवा मोर्चा तकदाह ग्लेनबर्न समष्टि कमिटीले खुसी व्यक्त गर्दै जीटीएलाई धन्यवाद दिएको छ। यसका साथै 30 करोड रुपियाँको लागतमा 7 माइल फाटकदेखि ग्लेनबर्न चिया कारखानासम्म लगभग 26 किलोमिटरको सडक निर्माण पीडब्ल्यूडी विभागबाट हुने भएकोमा युवा मोर्चाले जीटीए अध्यक्ष विनय तामाङलाई धन्यवाद दिएको छ। यसैबीच गोर्खा जनमुक्ति युवा मोर्चाले आगामी 10 मार्चको दिन ग्लेनबर्नमा एक जनसभाको आयोजना गर्ने पनि जानकारी गराएको छ।
विशेष हिजोको दिनमा मात्र तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ हाम्रा इन्जिनियरिङ डिपार्टमेन्टको तत्वावधानमा एउटा कार्यक्रमको आयोजना भएको थियो। सो कार्यक्रममा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष सम्माननीय विनय तामाङज्यूको उहाँको विशेष आगमन भएको थियो र हिजो जुन चाहिँ उहाँको भ्रमण अवधि हाम्रो क्षेत्र तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ उहाँले 10वटा परियोजनाको जुन चाहिँ एउटा इनागुरेसन अथवा शिलान्यास गरे भने 4वटा परियोजना तकदाह ग्लेनबर्न समष्टि अन्तर्गत पर्न गयो, जो एकदम टोटली कम्प्लिट भइसकेको कुरोमा हामी उहाँपट्टि एकदमै मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ। र उक्त तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ परेको परियोजनाहरू कुन कुन हुन् भने त्यो पनि हामी तपाईँलाई आजको यस प्रेस भेला मार्फत तपाईँलाई अवगत गराउन चाहन्छु। र यी हुन् लामाहट्टा ब्लक 1 प्राइमेरी स्कुल, उसरी नै लामाहट्टा सब सेन्टर, लामाहट्टा लाइब्रेरी र लामाहट्टा सिङ्गनीताम सब सेन्टर। यसको हिजो शिलान्यास कार्यक्रम पनि उहाँको बाहुली र उहाँको हिजोको आगमन सधैँ भइसकेको छ। उसरी नै र विशेष कुरो उहाँको हिजो भ्रमण अवधि तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ रहेको जुन चाहिँ एउटा जीर्ण अवस्था रहेको र विगतको दिनदेखि थाँतीमा रहेको जुन चाहिँ एउटा बाटोको एकदमै शोचनीय अवस्था थियो र उहाँको हिजोको आगमन सँगसँगै तकदाह ग्लेनबर्न समष्टिका सम्पूर्ण ग्रामवासी, तकदाह ग्लेनबर्न समष्टिमा अधीनस्थ रहेको सम्पूर्ण व्यक्ति विशेषले नै एउटा विशेष उपहार स्वरूप उहाँले जुन चाहिँ 7 माइलदेखि स्थानीय ग्लेनबर्न फाटकसम्म जो एकदमै शोचनीय, मैले अगाडि भनिसकेँ, एकदमै जीर्ण अवस्थामा रहेको बाटोको उहाँले पिडब्ल्युडी डिपार्टमेन्टको कन्सर्न थ्रुबाट पिडब्ल्यू डिपार्टमेन्टबाट 30 करोडको एउटा स्किम बजेट स्याङ्सन गरिदिनु भएकोमा हामी युवा मोर्चाको सम्पूर्ण टोली लगायत तकदाह ग्लेनबर्न समष्टिको पक्षबाट र सम्पूर्ण जनता जनार्दनको पक्षबाट उहाँको उक्त घोषणा र उहाँले यो पनि बताउनु भयो कि उहाँले जुन चाहिँ यो जुन चाहिँ यो योजना छ यो स्वीकृत भइसकेको छ र यो हप्ता दिनभित्र नै यसको टेन्डर प्रोसिडिङ्स पनि हुनेछ भनेर उहाँले हिजो नै सम्पूर्ण व्यक्ति विशेष र सम्पूर्ण तकदाह ग्लेनबर्न सम्पूर्ण युनिटलाई नै ग्रामवासीलाई बताएकोमा हामी युवा मोर्चा एकदमै खुसी छौँ है। र आज र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने उहाँ सँगसँगै हामी उपाध्यक्ष जिटिए भाइस चेयरम्यान श्रीमान अनित थापाज्यू र उसरी नै जिटिएका सेक्रेटरी सम्माननीय मिस्टर मुर्गन उहाँको पनि हिजो विशेष आगमन भएको थियो र उहाँहरू सम्पूर्ण कन्सर्न डिपार्टमेन्ट्सहरूलाई हामी युवा मोर्चाको पक्षबाट उहाँको यो जुन चाहिँ एउटा उहाँले एउटा जमर्को कसेर तकदाह ग्लेनबर्न समष्टिको जुन चाहिँ सर्वाङ्गीन जनताको एउटा इच्छा अभिलाषा यो बाटो हुनैपर्छ, एकदमै शोचनीय अवस्था छ भनेको यसको निम्ति उहाँले गरिदिनु भएको यस सकारात्मक पहलको निम्ति हामी मुरी मुरी उहाँलाई धन्यवाद अर्पण पनि गर्न चाहन्छौँ। र आजको यस प्रेस भेला मार्फतै हामी तपाईँलाई के अवगत गर्न चाहन्छौँ भने र विशेष हाम्रो जुन चाहिँ आन्दोलनको टाइममा हाम्रो तकदाह ग्लेनबर्न समष्टिका कतिपय दाजुभाइहरू जेलबन्दी भएको छ र हिजो मात्र हाम्रा तकदाह ग्लेनबर्न समष्टिकै युवा मोर्चाका कोषाध्यक्ष देवराज देवानको पनि एउटा जेलबाट रिहाई भएकोमा नि उहाँको पहलद्वारा नै हाम्रा अध्यक्ष उसरी नै उपाध्यक्ष उहाँको पहलद्वारा नै जुन हिजोको जेल रिहाई भयो यसको निम्ति पनि हामी उहाँलाई मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ। र आजको दिनमा पनि उहाँहरूकै सुपहलमा हाम्रा नवराज ठकुरी उसरी नै अरुण उहाँको पनि आज कोर्टबाट नै बेल हुने हामीलाई एउटा खबर आइसकेको छ र हामी अपेक्षा गर्छौँ र आशा गर्छौँ भोलिको दिनमा पनि जो जो तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ पक्राउ परेका छ यी व्यक्तिहरूलाई हाम्रा सम्माननीय अध्यक्ष उसरी नै सम्माननीय उपाध्यक्षको सुपहलमा नै उहाँहरूको नै जेल रिहाई चाँडोभन्दा चाँडो हुनेछ भन्ने हामी यो अटुट इच्छा एवं अभिलाषा सोचेका छौँ र अवश्य नै यो हुनेछ भन्ने हामी उहाँहरूलाई यसको निम्ति पनि हिजोको जुन चाहिँ हिजोको यो सुकार्यहरू हिजोदेखि नै शुभारम्भ भइसकेको छ र यसको निम्ति पनि हामी उहाँकोलाई एकदमै मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ।
र एउटा राजनीतिक विषयमा चाहिँ कुरा के छ भनेदेखि आजसम्म हामी तकदाह समष्टि एउटा डेभलपमेन्टदेखि नै पछाडिएको थियौँ। एकदमै साहित्य 45 समष्टिमा सबैभन्दा पछाडिएको समष्टि चाहिँ हामी तकदाह समष्टि थियौँ। तर राजनीतिक गतिविधि र क्रियाकलापमा चाहिँ हामी नम्बर 1 या त 2 मा आउँथ्यौँ र डेभलपमेन्ट पछाडिको कारण हामी धेरै हताश भएर बसेको थियौँ। र पनि जुन चाहिँ अहिले विनय दाजु र अनित दाजुले जुन चाहिँ एउटा राम्रो एउटा शान्ति श्रृङ्खला ल्याउने कामहरू गर्यो है। र त्यसमा हामी तकदाह समष्टिको युवा मोर्चाले एकदमै दिलो ज्यान दिएर हामी त्यो शान्ति श्रृङ्खलालाई कायम राख्नुको निम्ति हामीले राजनीतिक गतिविधिहरू गरि नै रहेको थियौँ र एउटा गाउँ पछि अभियान शाखा प्रशाखा गठन यो सबै नै गरिरहेको थियौँ। र आज म के भन्न चाहन्छु भने जुन चाहिँ उहाँ हिजो 27 तारिकको दिन आएर जुन चाहिँ 30 करोडको एउटा PWD मार्फत जुन चाहिँ बाटोको घोषणा गरिदिनु भयो, त्यसमा हामी युवा मोर्चा सम्पूर्ण युवा मोर्चा एकदमै हर्षित छौँ। किनभने तकदाह समष्टिको त्यो जुन चाहिँ बाटो थियो यो ब्रिटिसकालीन बाटो हो। यसमा कुनै पनि डिपार्टमेन्टले काम नगरेको अहिलेसम्म एउटा मेन्टेनेन्सहरू हुन्थ्यो, तर 2 महिना 3 महिना भत्केर जान्थ्यो। एकदमै दूर अवस्था थियो, त्यहाँको जनताको आक्रोश थियो। आजभन्दा पहिला एउटा तपाईँले हिमालय दर्पण न्युजमा पनि दिनु पढ्नु भएको थियो है कि नो रोड नो भोट भन्ने खालको कुरोहरू पनि भएको थियो। आज चाहिँ म जुन चाहिँ त्यो 30 करोडको बाटो स्याङ्सन भयो, त्यो बाटो एकदमै राम्रो PW र डिपार्टमेन्टबाट हुने भएको छ। हुन चाहिँ त्यो जनताको आक्रोश चाहिँ जनताले लेखेको थियो, तर आज हामी युवा मोर्चाको तर्फबाट म के भन्न चाहन्छु भने अब चाहिँ yes vote, yes road, yes vote र यो पनि भन्न चाहन्छु। र म एउटा साङ्गठनिक कुरो के छ भनेदेखि हामी गाउँ पछि अभियान र शाखा प्रशाखा हामी एकदमै पसेर एउटा सशक्त युथ गठन गर्ने हामी कामहरू गर्दैछौँ। र यो सन्डेको दिन, यो सन्डे हामी एउटा समष्टि होल समष्टिको युवाहरूलाई लिएर एउटा समष्टि विस्तार पनि गर्दैछौँ र त्यसको बापत हामी 10 दिनभित्रमा एउटा जनसभा गर्ने हामीले कार्यक्रम राखेको छौँ, जमर्को कसेको छौँ। र त्यो जनसभामा हामी सेन्ट्रल कमिटीको नेतृत्व बिनलाई पनि लिएर हामी एउटा ठुलो जनसभा गर्नेछौँ र भविष्यमा गर्दै जानेछौँ। र विशेष मेरो तर्फबाट पनि, हाम्रो सम्पूर्ण युवाहरूको तर्फबाट पनि चेयरम्यान, भाइस चेयरम्यान साथै जिटिए सेक्रेटरी मुर्गन साहबलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ केस, हाम्रो केसको कुरा यहाँ भाइले गर्नुभयो है, र त्यो केसको करेस्पोन्डेन्टमा हाम्रो भाइ विजय थुलुङ लागि परिरहेको छ र अस्तिको दिन मात्र हाम्रो देवराज राई, देवराज देवान रिलिज हुनुभएको छ र आज अरुण रामदामु र नवराज ठकुरीको रिलिज हुने सम्भावना छ। त्यस्तो प्रकारले जोन राई र अजबिन गुरुङ उहाँहरूको अझै 10-15 दिनमा बेल हुने सम्भावना छ। र यो सबै श्रेय रिलिज हुनुमा श्रेय चाहिँ हाम्रो चेयरम्यान र भाइस चेयरम्यानलाई जान्छ। र जुन चाहिँ एउटा करेस्पोन्डेन्ट हाम्रो भाइ विजय थुलुङले गर्दछ, उहाँ मेरै समष्टिको भए तापनि उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ 24 घन्टा खटेर हाम्रो भाइहरूलाई एउटा निकाल्ने कामहरू गरिरहेको छ। र म यो मिडिया मार्फत यो पनि भन्न चाहन्छु, अझै हाम्रो समष्टिमा धेरै भाइहरूलाई केसहरू एउटा लागिरहेको छ, वारन्टहरू खोलिरहेको छ। र म यहाँबाट भन्न चाहन्छु जति पनि हाम्रो भाइहरूलाई केस लागेको छ त्यसको पनि हाम्रो चेयरम्यान र भाइस चेयरम्यानले समाधान गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। धन्यवाद।